कंग्रेसको मुख्य आड भरोसामा सरकार चलाइरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूले असहयोग गरेको आरोप लगाउँदै पुरानो गठबन्धन तोडेर एमालेसँग पुनः गठबन्धन गरेका थिए। कंग्रेससँगको गठबन्धन तोड्नुको मुख्य कारण प्रधानमन्त्री प्रचण्डले कंग्रेसबाट मन्त्री बनेकाहरू भएको बताएका थिए। कंग्रेस मन्त्रीहरूमध्ये पनि प्रचण्ड सबैभन्दा धेरै तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग असन्तुष्ट थिए। महतले आफूले भनेअनुसार काम नगरेको र अर्थतन्त्र सुधारका लागि पर्याप्त काम नगरेको भन्दै प्रधानमन्त्री प्रचण्ड डाक्टर महतसँग आक्रोशित भएका थिए। उनले महतलाई 20 खर्ब बराबरको बजेट बनाउन निर्देशन दिएका थिए भने शहीदहरूको सूची लम्ब्याउन पनि आग्रह गरेका थिए। तर यी सबै निर्देशन र आग्रहहरूलाई महतले ठाडै अस्वीकार गरेका थिए। मन्त्रीहरू फेर्न प्रचण्डले कंग्रेस सभापति शेरबहादुर देउवासँग पटक पटक छलफल गरेका थिए, तर आफूले पठाएका मन्त्रीहरू हटाउन देउवाले चासो देखाएनन्। बालकुमारी प्रकरणमा दुई युवाको मृत्यु भएको घटनामा मन्त्री प्रकाश ज्वाला दोषी देखिएको जाँचबुझ समितिले उल्लेख गर्दा पनि प्रचण्ड ज्वाला हटाउन नसक्ने अवस्थामा थिए। यसै पनि प्रधानमन्त्री प्रचण्डलाई भित्रभित्रै पिरोलिरहेको थियो। त्यसैले यिनै कारणहरूलाई देखाउँदै उनले कंग्रेसलाई गलहत्याउँदै एमालेलाई पुनः सत्ता सहयात्री बनाए। तर एमालेलाई सत्ता सहयात्री बनाए पनि प्रचण्डको दुःख भने सकिएको छैन। सत्ता चलाउन उनलाई कंग्रेससँग हुँदा जस्तो चुनौती थियो, अहिले एमाले रासपा सहितको गठबन्धनमा पनि उस्तै छ। एमाले राजनीतिक भागबण्डामा कसी कसाउ गरेपछि प्रचण्ड निराश रहेका छन्। कुनै एक दलले साथ छोड्ने बित्तिकै प्रधानमन्त्रीको कुर्सी नै कमजोर बन्छ। यसै पनि सत्ता सहयात्री दलका हरेक क्रियाकलापलाई सहनु र मागलाई स्वीकार्नु प्रचण्डका लागि बाध्यता बनेको छ। प्रचण्डलाई नटेर्ने मन्त्रीहरू। प्रधानमन्त्री प्रचण्ड अहिले एमाले र रासपा मन्त्रीहरूबाट जति निराश छन्, त्योभन्दा बढी आफ्नै दलबाट मन्त्री बनेकाहरूको हरकतले झनै धेरै खिन्न देखिन्छन्। पछिल्लो समय प्रचण्डलाई आफ्नै दलका मन्त्रीहरूले पनि टेर्न छोडेका छन्। यो थाहा पाएपछि भने आफ्ना मन्त्रीहरूप्रति उनको विश्वास धर्मराएको छ। मन्त्रीहरूले नटेरेको खुलासा उनले बजेटका बारेमा दिएको अभिव्यक्तिबाटै प्रश्न हुन्छ। उनले आयोजना वर्गीकरण गर्दा मापदण्ड विपरीत हुने गरी कनिका जस्तो बजेट नछर्न मन्त्रालयहरूलाई 16 बुँदे मार्गदर्शन नै जारी गरेका थिए, तर यो कसैले पालना गरेनन्। कतिपय ठूला आयोजनाहरूका लागि प्रधानमन्त्री प्रचण्डले तोकेर नै बजेट छुट्याउन भनेका थिए।
बजेट तर्जुमा प्रणालीमा विद्यमान कमी कमजोरीमा निरन्तर सुधारका लागि पनि सरकार कटिबद्ध छ। मैले अघि नै भने, चाहे जस्तो अझै हुन सकेन। यसको निम्ति हामी सबैले पनि प्रयास गर्नुपर्ने हुन्छ। मान्य मन्त्रीजीहरूले पनि योजना निर्माण गर्दा, कार्यक्रम बनाउँदा सरकारले बनाएको प्रधानमन्त्रीकै निर्देशनलाई पनि जति गम्भीरतापूर्वक लिनुपर्ने हो र साना आयोजना नराख्ने सङ्घमा भन्दा भन्दै पनि राखिएको छ। भोलि तपाईँहरू पनि मन्त्री हुनुहुन्छ, अरू पनि प्रधानमन्त्री हुनुहोला। त्यसकारण यो विषय परिमार्जन आवश्यक छ। म यसमा पुरै जे भएको छ बिल्कुल ठिक भएको छ भन्ने पक्षमा त छैन, तर प्रयास जारी छ। मैले जोड दिएर फेरि पनि भन्न चाहन्छु, साना आयोजनाहरू सङ्घले कार्यान्वयन गर्दैन, प्रदेश र स्थानीय तहलाई नै कार्यान्वयन गर्न दिने व्यवस्था गरिन्छ।
आफ्नो निर्वाचन क्षेत्र रहेको जिल्ला गोर्खामा 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनाका लागि बजेट आउनु अघि नै प्रचण्ड निकै सक्रिय भएका थिए। उनले अर्थमन्त्री वर्षमान पुन, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ समेतलाई राख्दै बुढी गण्डकीका लागि कम्तीमा पनि 50 अर्ब रुपियाँ बजेट छुट्याउन निर्देशन दिएका थिए। तर विडम्बना, बुढी गण्डकीका लागि बजेटमा 50 करोड मात्रै विनियोजन भयो। 1 खर्बभन्दा बढी लाग्ने आयोजनामा यति कम बजेट छुट्याइँदा प्रचण्ड रन्थनिए। गएको साउनमा गोर्खा पुगेर प्रधानमन्त्री प्रचण्डले कम्तीमा पनि एक वर्षभित्र आयोजना शिलान्यास गर्ने भाषण गरेका थिए। तर बजेटमा छुट्याइएको त्यति रकमपछि प्रचण्डलाई फेरि गोर्खा फर्केर जान र बुढी गण्डकी आयोजनाका बारेमा बोल्ने नैतिक बल समेत गुमेको छ। बुढी गण्डकीका कारणले मात्र होइन, अरू धेरै कारणले पनि प्रचण्ड अर्थमन्त्री पुनसँग असन्तुष्ट रहेका छन्। प्रचण्डले 3 करोड रुपैयाँ भन्दा कमका आयोजनाहरू प्रदेश र स्थानीय पालिकाबाट गर्ने प्रतिबद्धता जनाएका थिए, तर त्यो प्रतिबद्धतालाई पनि अर्थमन्त्री पुनले खुइलाइदिए। 1 लाखसम्मको आयोजना पनि केन्द्रबाटै कार्यान्वयन गर्ने गरी बजेटमा आउँदा प्रचण्डलाई आफ्नै प्रतिबद्धताले गिज्याएको महसुस भइरहेको छ। प्रचण्डलाई ठाडै चुनौती दिने मन्त्री हुन् रघुवीर महासेठ। एमालेबाट सरकारको नेतृत्व गर्दै उपप्रधान सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका महासेठले बजेट आउनु 3 दिन अघि पनि प्रधानमन्त्रीलाई चिढ्याउने काम गरे। उनले भौतिक पूर्वाधार मन्त्रालयलाई थप सिलिङ दिएर बन्द भएको अर्थ मन्त्रालयको ढोका खोले अनि सासाना आयोजनाहरूमा पनि बजेट राख्न अनुमति दिए। महासेठले यसका लागि अर्थमन्त्री पुनलाई बाध्य पारेका थिए। त्यस्तै महासेठले बजेट आउनै लागिसक्दा समेत करिब 50 अर्बको कार्यक्रममा बजेट विनियोजन गर्न दिएनन्।
यस्ता कुराहरूले पनि प्रधानमन्त्री मन्त्री महासेठसँग रुष्ट बनेका छन्। तर एमाले अध्यक्ष ओलीका प्रिय महासेठलाई प्रधानमन्त्री रिसाउनु वा खुसी हुनुसँग कुनै मतलब छैन। ओली खुसी हुँदासम्म आफूलाई कसैले हलाउन नसक्ने विश्वास महासेठलाई छ। तर यही कारण आफू निरीह बनिरहेको पीडा प्रचण्डलाई छ। प्रधानमन्त्रीलाई सहरी विकास मन्त्री धनबहादुर बुढा, खानेपानी मन्त्री राजेन्द्र कुमार राई, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले समेत निराश बनाएका छन्। उनीहरूले पनि प्रधानमन्त्रीको निर्देशन र प्रतिबद्धतालाई लत्याउँदै आफू खुसी ससाना आयोजनाहरूमा पनि बजेट राखेका छन् भने प्रदेश र स्थानीय पालिकालाई ती योजनाहरू कार्यान्वयनको अधिकार दिएका छैनन्। आफू मातहतका मन्त्रीहरूले यस्तो गरेपछि संसदमा प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्रीको असन्तुष्टि छताछुल्लो भएको थियो। बजेटमा सासाना आयोजनाहरूमा पनि बजेट परेको विषयमा प्रश्न गर्दा मन्त्रीहरूले नै आफ्नो प्रश्नमा बेवास्ता गरेको उनको गुनासो रहेको थियो। अझ आफूले बोल्ने बेला सबै सांसद र मन्त्रीहरू नदेख्दा पनि प्रचण्ड हताश देखिए। प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्दा दुई उपप्रधानमन्त्री रघुवीर महासेठ र नारायण काजी श्रेष्ठ गयल थिए।
सबै मान्य सदस्यहरूको ध्यान आकर्षित गराउन चाहन्छु सभामुख महोदय मार्फत। हाम्रो सदनको एउटा परम्परा, प्रचलन, गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ। यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला। यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेको ठहरिन्छ भन्ने विश्वाससहित म बिदा हुन्छु। धन्यवाद।
यस्ता कारण पनि प्रचण्ड जे भनेर कंग्रेससँगको सहकार्य तोड्न बाध्य बनेका थिए। अहिले उस्तै प्रवृत्ति एमाले मन्त्री र आफ्नै दलका मन्त्रीहरूले दोहोर्याउँदा सोच्नै नसक्ने अवस्थामा पुगेका छन्। त्यसमाथि कतिबेला गठबन्धन भत्किने हो भन्ने त्रासले पनि पछिल्लो समय प्रचण्डलाई सताएको छ भने रासोपाबाट मन्त्री बनाएपछि सरकारप्रति जनमत सकारात्मक बन्छ भन्ने अपेक्षामा पनि ठेस लागेको छ। प्रचण्डले अपेक्षा गरे अनुसार रासोपा मन्त्रीहरूले पर्फर्मेन्स दिन सकिरहेका छैनन्। त्यसमा पनि रासोपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने सहकारी काण्डमा धेरै विवादित भन्दा रासोपाको स्थिति धर्मराएको छ।